है एक प्रकारको क्या भित्रको,
बाँसको पनि एक प्रकारको फ्लेभरै आउँछ यसमा।
त्यसले गर्दा नै यो मिठो हुन्छ है, दामी हुन्छ।
हजुर,
अच्छा, यहाँ माथि चाहिँ अब आगो गटङ टङ लगाउँछ हामी भनेपछि।
पत्तामा अर्ग्यानिक पारामा चिकन पकाइरहेका छन् है।
यो हो नि खास त हो,
अब तपाईँहरू हेर्दै जानुहोस् यो सुरुवात।
निक्लेको छ पुरै बाफेरे ग्रेभी।
ग्रेभी निक्ल्यो,
हेर्नुहोस् यी पाकिसकेको यी हो।
अद्भुत निस्किँदो रहेछ नि त खासमा।
दामी निस्क्यो त है।
यो चाहिँ यो आमा यहाँ तरकारी बनाए जस्तो निक्ल्यो है बाँसबाट, तर अब यसको टेस्ट चाहिँ अर्कै हुन्छ हेर्नुहोस् है।
अद्भुत सकियो।
ऊ आयो, अर्को आयो, अर्को आयो, अर्को आयो लेग पिस। आमा चाहिँ आयो है हाम्रो यो केराको पातमा बनाएको स्मोकी फ्लेभर, स्मोकी फ्लेभर। आमामा ल धुवै धुवा निक्लिरहेको छ यहाँ मासुबाट। नमस्कार सबैलाई है, र आज चाहिँ हामी खोला जाँदैछौँ, बालासन खोला। र अहिले मेरो साथमा हुनुहुन्छ यहाँ सन्जोग साथी, यहाँ सरोज भाइ छ र हाम्रो उज्जवलज्यू हुनुहुन्छ। यहाँ अहिले जङ्गल पसेको छ उहाँ है, उहाँ के को लागि पसेको छ म हेर्दैछु यहाँनिर। सर के छ, के गर्नुभएको?
बाँसको ढुङ्ग्रो बनाउँ भनेको सर, यहाँ
ए बाँस अनि पाउनु भयो?
अलिक बाइकको बाँस त रहेछ, तर माथि माथि रहेछ सर।
ए अलिक माथि माथि है। र यहाँ दुईवटा बाँस भयो, चारवटा, यसमा चारवटा रेडी भयो हो। यो चाहिँ हो खोला, पौडी खेल्ने खोला। अहिले साथीभाइहरू खेल्छ, तर आज एकदम सुनसान देखिँदैछ। र यहाँ पर चाहिँ हाम्रो साथीभाइहरूले एउटा अर्ग्यानिक प्रकारले चिकन बनाउने भनेर भन्दैछ। कस्तो के छ, हामीले त्यो अहिले केराको पातहरू लिएर आएको छौँ है, केराको पातहरू लिएर आएको छौँ। अब साथीहरूले के कसो गरिरहेछ है हेरौँ यहाँनिर। अब हामी अब कि यहाँनिर आज पानी आउँछ भनेर चाहिँ यो ठाउँमा हामीले गरिरहेछौँ। र अहिलेसम्म के कतिको उन्नति गर्यो खै हेर्न चाहन्छौँ हामी। खै आएको सर, यो चाहिँ के बनाउनु भएको तपाईँले?
यो यसलाई केराको पत्तामा लपेटेर यतिकै अर्ग्यानिक भन्छ साथीभाइहरूले।
अच्छा अच्छा अच्छा, के के मिसाउनु भयो यसमा?
यसमा धनियाँ, अदुवा, लसुन, जिरा,
अच्छा,
चिली गार्लिक पेस्ट खोइ
जिन्जर गार्लिक पेस्ट हाले। अब निम्बु हाल्नुपर्छ सर, केराको पत्तामा लपेटेर हाल्नुपर्छ।
यसलाई चाहिँ अब केराको पत्तामा है। अच्छा अच्छा, ओके ओके।
त्यो हाल्नुहोस् न सर यहाँ। कतिवटा छ धनियाँ, एउटा मात्रै है।
छ यहाँ छ।
बस बस, बस। अब सर भयो, त्यो हालेर रोनी हाल्ने
हजुर,
हेऱ्यो नुन
उयो थियो नि,
निम्बु सर।
निम्बु हाल्नु छैन क्या, जुस त
यो मान्नु त, ल ल।
हुन्छ। त्यो हाल्नु। यो चाहिँ सर फेरि अलग्गै हो कि अहिलेको, यो अर्को अलग्गै हो।
यो चाहिँ कुन चाहिँ, यो अर्को आइटम, यो पानी गाछमा त है।
यो अहिलेको म्यारिनेट गरेर राखेको कि एकछिन।
यसलाई चाहिँ, यो चाहिँ
यसलाई त अब म्यारिनेट गर्नु पर्दैन कि सर, मसला ससला मुछेर अब सिधै
हजुर,
बाँसमा
बाँस बाँस बाँस।
यसलाई चाहिँ ए बाँसमा।
हजुर,
ओ अच्छा, यहाँ हेर्नुहोस्, यो बाँसको ढुङ्ग्रोमा चाहिँ यहाँनिर चारवटा छ, चारवटा यहाँ होइन मिसाइल ल्याएको छु।
चारवटा मात्रै यहाँ हालेर।
यो मिसाइलभित्र चाहिँ यहाँ हाल्ने भनेर भन्दैछ।
हजुर,
अब हेरौँ, तपाईँहरूलाई है देखाउँछु है कस्तो हुँदैछ है। यो प्रकारले चाहिँ बाँसमा हालिँदैछ मजाले खाँदै है।
यसलाई बुझ्छौ नि केले?
केराकै उहिले बुझाउनुहोस् नि,
म उता आएको हेर्दै बस्छु ल।
ल
तेल हाल्नु पर्छ, तेलै भएन नि सर,
छोड्यो छोड्यो, ओइल फ्री, ओइल फ्री।
आँट्छ यसमा?
आँट्छ नि।
ए
अझै सर यसमा चामल हाल्दा पनि हुन्छ कि, चामल हालेर अलिअलि पानी हालेर गऱ्यो भने चाहिँ सिधै बिरयानी।
ए चामल हाल्दा पनि हुन्छ यसमा है। ए सिधै बिरयानी। यसको चाहिँ यसलाई पाक्नु कति टाइम लाग्ला यसलाई?
यसलाई त सर लाग्छ, यसलाई त पाक्नु त, किनभने कराईमा पकाएको जस्तो हुँदैन हो।
हजुर हजुर,
लगभग 1 घन्टा जस्तै पर्खिनुपर्छ यत्तिकै राखेर।
ए अच्छा अच्छा। यो अर्को आयो फेरि अर्को। यसको चाहिँ टेस्ट चाहिँ कस्तो हुन्छ?
टेस्ट त एकदमै दामी हुन्छ सर, किनभने आजकल प्रायः प्रायः होटलहरूतिर पनि यस्तै युज गर्छ कि।
यो होटलतिर पनि यस्तै युज गर्छ है, अर्ग्यानिक यसलाई चाहिँ अब है प्राकृतिक रूपले।
हजुर, अर्ग्यानिक। हजुर,
यसको चाहिँ त्यो जुन यो भित्रको बाँस छ, बाँसको फ्लेभर आउँछ है एक प्रकारको क्या भित्रको,
बाँसको पनि एक प्रकारको फ्लेभरै आउँछ यसमा।
त्यसले गर्दा नै यो मिठो हुन्छ है, दामी हुन्छ।
हजुर,
अच्छा, हाम्रो किचनको डिपार्टमेन्ट चाहिँ हाम्रो यहाँ उज्जवल साथी र यहाँ रोनित साथीले चलाउँछ दुईजनाले है मेन चाहिँ। यहाँ दुई भाइ चाहिँ अहिले मोमो खानु गएको छ अरे भोक लागेर।
उयो खुट्टालाई के
यहाँ हेर्नुहोस् है,
खुट्टालाई अहिले पोल्नु पर्ला हो।
खुट्टालाई पोल्दा हुन्छ ल्याएर।
ए चर्याप चर्याप
अच्छा, यो शेष होइन।
आजकल प्रायः यस्तो गर्छ नि सर मान्छेले कि।
आगो फुकिरहेको रहेछ नि यहाँ भनेर फेरि बस्ला नि मिजाज।
यो भनेपछि हाम्रो तिनवटा यो मिसाइल चाहिँ रेडी भयो। हाम्रो उज्जवल साथीले रेडी बनाउनु भयो,
खोइ अझै एउटा छ त।
त्यो कालो पनि कालो रहेछ।
रेडी भयो। अब यो आइटम अर्कै हो, यहाँ अर्को आइटम छ। अब यसलाई चाहिँ हामी केराको पातमा भन्दैछ। यहाँ अब हाम्रो उज्जवल सरले कस्तो प्रकारले गर्नुहुन्छ है, तपाईँहरूलाई हामी देखाउने छौँ।
यसलाई एकछिन टाइम लाग्छ सर।
अच्छा, ल यहाँ दुईजनाले चाहिँ मजाले बाँसमा हालिरहेको छ, हेर्नु हुँदै होला है तपाईँहरूले। यहाँ हेर्नुहोस् है, यो मेहनत हेर्नुहोस्, अहिले मेहनतको फल कस्तो हुन्छ अहिले तपाईँहरूलाई हामी देखाउँछौँ।
लु रोनी,
हेर्नुहोस्, यहाँ
यसलाई केले लपेट्नु?
उज्जवल छाप्रीले यो काम गरिसक्यो हो। यो प्रकारले चाहिँ लगाइन्छ।
हालिदिनु
त्यहाँबाट चाहिँ यहाँ माथि चाहिँ अब आगो गटङ टङ लगाउँछ हामी।
चुला बनाउनु पर्दैन नि रोनी त्यसको लागि।
ए उयो छ नि त बाँसमा।
यो चार भाइलाई सर एक एकवटा छ हो। यसलाई
टक्क मजाले भेटाएर चट्टै
यो चाहिँ अब प्याकिङ गरेर चाहिँ जालीतारभित्र हाल्यो, जालीतारभित्र हालेको छ है। अब यसलाई चाहिँ आगोमा बसाइन्छ। यहाँ हेर्नुहोस् है, मेहनत हेर्नुहोस् केटाको। के छ सर, यहाँ के गर्दैछ यहाँ चाहिँ?
यहाँ चाहिँ हाम्रो हेर्नुहोस् न, रोनित सरले एकदम ब्याम्बो अर्ग्यानिक चिकन बसाइरहेको छ हो। पुरा एकदम धुवामा मात्रै पकाउँछु भन्दैछ,
अच्छा, ए स्मोकमा मात्रै है।
स्मोकमा मात्रै।
यहाँ हेर्नुहोस् है,
त्यसलाई त्यो छेउमा बस्नु हुन्छ त अन्त अलिक छेउ बनाएर कहाँ दुध आएको बुझ्नु
अब हुर्रो पार्नुपर्छ म।
ल।
यहीँ उहीँ हाल्छौ न, यहीँ बनाएर
एकदम केराको पत्तामा अर्ग्यानिक पारामा चिकन पकाइरहेको छन् है।
यो हो नि खास त हो।
अब तपाईँहरू हेर्दै जानुहोस्, यो सुरुवात हो भर्खर। यो अब हामीले चढाइरहेको छौँ चिकन अर्ग्यानिक।
अर्ग्यानिक स्टाइलमा
दामी अर्ग्यानिक स्टाइलमा आगो चाहिँ कतिको बोल्दैछ है। ठिक छ ठिक छ ठिक छ, बोल्दैछ।
बोल्छ, बिस्तारै बोल्छ। अब
यहाँ हेर्नुहोस् है, यो तिनवटा निक्ल्यो है, तिनवटा यो निक्ल्यो। अब यो भित्र हेरौँ कस्तो छ है।
एकछिन अहिले अलिक सेलोस् ल, अलिक यतिकै
यहाँ हाम्रो झालमुरी दाजु पनि आइपुग्नु भयो है, र उहाँले हामीलाई एकदमै दामी काँक्राको यहाँ यति मिठो बनाइदिनु हुँदैछ है। यहाँ हेर्नुहोस् है, कस्तो लाग्यो सर तपाईँलाई?
एकदम एकदम बढिया,
राम्रो लाग्यो? र अब हाम्रो अन्तिम चरणमा हामी आएको छौँ है। यो केराको पात हाम्रो आजको अर्गनाइजर सन्जोग थापाले यहाँ यो केराको पात सजाइसक्नु भएको छ र अब हामी निकाल्दैछौँ।
त्यो लिन सन्जोग, हौ त्यो लिन पाक्यो पाक्यो।
हाम्रो उज्जवल आजको किचनको मेन चाहिँ उज्जवल साथी र हाम्रो रोनित साथी हुनुहुन्छ।
यहाँ छ हौ,
रोनित साथी कता जानुभयो? र अब यहाँनिर मेन चाहिँ लु यो एउटा चाहिँ निक्ल्यो है, एउटा चाहिँ त्यो उयसको निकालौँ न, त्यो बाँसको सर, बाँसको निकाल न, बाँसको।
उयो त जाटो बसेर
ल्याएँ त मैले।
ल ल खतम खतम। यो चाहिँ बाँसको, यो अघि जुन अघि हामीले बाँसमा खाँदै थियो यहाँ हाम्रो सरले। अब हेरौँ है कस्तो निस्किन्छ यो, हेर्नुहोस् है।
भित्र डढेको
यो हेर्नुहोस्, आमाम, ल हेर्नुहोस्, अब हेर्नुहोस्,
ठिक छ। आज ल कस्तो जस्तो निस्क्यो त।
आमामामामामाम आमाम, हट। ल हेर्नु, यो चाहिँ भित्र पुरै बाफिएर निक्लेको छ, पुरै बाफिएर ग्रेभी हेर्नुहोस् है, पाकिसकेको
ग्रेभी निक्ल्यो,
अद्भुत निस्किँदो रहेछ नि त खासमा।
यी हो।
दामी निस्क्यो त है।
यो चाहिँ यो आमा यहाँ तरकारी बनाए जस्तो निक्ल्यो है बाँसबाट, तर अब यसको टेस्ट चाहिँ अर्कै हुन्छ हेर्नुहोस् है, अद्भुत अद्भुत हुन्छ।
अद्भुत अद्भुत। सकियो सकियो।
अब अर्को छ अझ, ए यो चेक गरौँ त।
यो हेर्नुहोस् है, अब यसरी कराईमा पकाएर चाहिँ खाइन्छ। लसुन पाकेर
आमा क्या दामी हेर्नुहोस् है, बाँसभित्र सेन्ट यो कस्तो आउँदैछ दामी है।
एकदम फ्लेभर, एकदम अर्ग्यानिक फ्लेभर सर।
आमामा सेन्ट कस्तो, फ्लेभर कस्तो आउँदैछ है। अब यो एकपल्ट म चेक गर्छु, हेर्नुहोस् हामीले चढाइ पनि सक्यौँ है। यहाँ हेर्नुहोस् यी पाकेकै यति मजाले पाएको रहेछ। आम्माम। ए यहाँनिर ए ए दामी।
हो दामी पाकेको छ नि हेर भाइ, दामी है,
दामी भयो, दामी छ।
कस्तो छ स्वाद? स्वाद कस्तो छ सर?
एकदम नम्बर 1 हौ, बिना तेलको अर्ग्यानिक है,
लु त, विदाउट तेल अर्ग्यानिक।
दामी
यहाँ पाएको
कस्तो छ?
दामी भएछ, जुसी एकदम जुसी।
दामी। कस्तो छ?
दामी, एकदम दामी, मजाले नि आम, दामी, एकदम स्वादिष्ट।
हँ, पाकेछ हो र? स्वादिष्ट छ है।
हाल्दै आएकोमा त्यसलाई।
यो चाहिँ तपाईँहरूले पनि खानुहोस् होइन। यो बाँसमा पकाएको त हामीले त अहिलेसम्म मैले त खाएको थिइनँ, मासु चाहिँ खाएको थिइनँ, तर यो बाँसमा पकाएर तपाईँहरूले पनि एकपल्ट ट्राई गर्नुहोस् होइन, एकदमै स्वादिष्ट हुन्छ यो चाहिँ।
हजुर, एकदम स्वादिष्ट अर्ग्यानिक गर्छु म त।
भाइ चेक गर्नु यो
स्मोकी, यसमा चाहिँ तपाईँको केराको पातको फ्लेभर,
पाएको
यो त भात ल्याएर भात सानो रहेछ नि है,
केराको पातको फ्लेभर, केराको पातको फ्लेभर प्लस यसको धुवाको फ्लेभर आउँदैछ।
यो चाहिँ अघि तपाईँहरूलाई हामीले देखाएको थियौँ होइन, केराको पातमा एकदम जुसी भएको छ डढेको है।
आमा ल हेर्नुहोस्। यो डढेको
यो त एकदम केराको पत्तामा पकाउनु भएको हाम्रो सरले, एकदम जुसी।
लु त खाउँ त। आमामा मोटो मोटो त कस्तो छ? दामी दामी। ल हेर्नुहोस्, यो मासु चाहिँ अब अझै आउँदैछ मासु। यो चाहिँ बाँसमा पकाएको यति दामी भएको छ, स्वादिष्ट फ्लेभर पनि बाँसको। अन्त अरू यो जुन केराको पातमा है। अर्को यहाँ लु, अर्को आयो है, अर्को लु बाँसको अर्को आयो।
नेक्स्ट
हाम्रो यहाँ यी माइला बाउले ल्यायो। लु हेर्नुहोस् है, अब यसको चाहिँ कस्तो छ।
अर्गनाइजर हो
त्यहाँनिर केराको पातको ठुसा लागेको छ है, त्यो निकाल्दैछ।
कति हालेको है
अब यसको चाहिँ कस्तो आउँछ हेर्नु है, हेर्नुहोस् है।
त्यही हो नि, सेमै हो।
त्यसो पहिलाको टेस्टको त दामी आएको थियो, अब यसको टेस्ट कस्तो आउँछ हेर्नुहोस् है, हेर्नुहोस् है।
केराको पात पाकेछ भने यो पाक्यो निस्क्यो। ए भनै फेरि
आमामा लु हेर्नुहोस्,
म चाट
यहाँ हेर्नुहोस् है। हजुर हुन्छ। ओ हो हो, ओए
चाटै त हुन्छ। रोटीलाई छातीको निकाल्दै
रोनीलाई ऊ आयो, अर्को आयो, अर्को आयो, अर्को आयो लेग पिस। आमामा यहाँ हेर्नुहोस् है, यो चाहिँ केराको पातमा बसाएको बनाएको,
यो हेर्नुहोस् पोलेको लेग
खै कस्तो भएको यहाँ लु
केराको पातमा बोले। खै लु कस्तो छ, कस्तो छ सटेस?
कस्तो छ? दामी।
आमा
दामी।
यो चाहिँ म मुखमै हाल्छु सिधै।
सेयरिङ is caring भन्ने थाहा छैन।
यहाँबाट सेयर गर नि त अन्त, मेरोबाट मात्रै सेयर गर्नु।
अब चाहिँ यहाँ मेन चाहिँ आयो है हाम्रो यो केराको पातमा बनाएको स्मोकी फ्लेभर, स्मोकी फ्लेभर।
स्मोकी फ्लेभर, स्मोकी।
आमामा ल धुवै धुवा निक्लिरहेको छ यहाँ मासुबाट, धुवै निक्लिरहेको छ। स्मोकी फ्लेभर यो चाहिँ, यसलाई चाहिँ भन्छ स्मोकी फ्लेभर। हेर्नुहोस्, मासुसँग चाहिँ यो खानुपर्छ है केराको।
के पनि हुँदैन
यो चाहिँ हाम्रो ट्युब आज है, राफ्टिङ गर्ने ट्युब है।
होइन त, अस्तिको भन्दा ठुलो
अमित सर को अभिनेता रहेछ।
यस्तो
ए एक्टिभ रहेछ त।
खै
ल ल ल ल
समक्ष यहाँ हाम्रो है लामा अभिनयजी आइपुगिसक्नु भएको छ है।
लाइभ हुन्छ
किन तपाईँ एकदम ढिलो भयो त हौ?
खै त्यस्तै भयो, खबरै भएन हौ, ढिलो भयो खबरै।
ए त्यसो नभन्नु, त्यसो नभन्नु। अन्त यहाँ हाम्रो कामदेवजी हुनुहुन्छ है, विकासजी हुनुहुन्छ।
विकास साथी अघि भिडियो देखेर आइपुग्नु भइसक्यो।
अँ त्यही त।
यो किन यस्तो अबिडियन्ट?
के छ अन्त, कसो छ विकुमामज्यू?
हात देखेर ल।
खै अब त्यही हो, कामले गर्दा अलिकति व्यस्तै छ, तर यो भिडियोले गर्दा नै खै।
आउनु पर्यो।